तपाईको स्वागत छ हाम्रो युट्युब च्यानलमा। विदेश मै बसेर मोबाइल बाट इसेवा अकाउन्ट कसरी बनाउने, बस टिकट प्लेन टिकट काट्नको लागि र मोबाइलमा ब्यालेन्स पठाउनका लागि यो भिडियो हेरिदिनु होला। यसमा म त्यही जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिला तपाईले प्ले स्टोर ओपन गर्नुपर्नेछ। प्ले स्टोर ओपन गरिसकेपछि त्यसमा इसेवा लेख्नुपर्नेछ। हेर्दै गर्नुहोला स्टेप बाई स्टेप। इसेवा लेखिसकेपछि इसेवा आइसक्यो। इसेवा मोबाइल वालेट भनेर यसलाई इन्स्टल गर्नुपर्नेछ। म इन्स्टल गर्दैछु, डाउनलोड। अब यसमा हेर्दै जानुहोला, अहिले केही सेकेन्डमा डाउनलोड भइहाल्छ। यो 8 MB को छ। यो डाउनलोड भइसक्यो। अब हेर्दै जानुहोला। इन्स्टल हुँदैछ। ओपन, अब इन्स्टल भइसक्यो। अब ओपन गर्दैछु। नेक्स्टमा क्लिक गर्नुहोला। यो नेक्स्टमा क्लिक गरिसकेपछि अब यहाँ रजिस्ट्रेसन भनेर आउँदैछ। यसमा तपाई आफ्नो मोबाइल नम्बर लेख्नुहोला। घरको नेपालको नम्बर चाहिन्छ। जस्तै अब तपाई मलेसियामा हुनुहुन्छ भने साउदी कुनै पनि देशमा त्यो नेपालको मोबाइल नम्बर चाहिन्छ। अनि नाम के हो, मोबाइल नम्बर लेखिसकेपछि फुल नेम लेख्नुपर्नेछ। अब तपाई महिला हो कि पुरुष हो त्यो लेख्नुपर्नेछ। अनि आई एक्सेप्टमा क्लिक गरेर प्रोसेसमा, अनि त्यसपछि तपाईको मोबाइलमा जुन मोबाइल यसमा लेख्नु भएछ त्यो मोबाइलमा वान टाइम पासवर्ड जान्छ, 6 अङ्कको पासवर्ड जान्छ। त्यो तुरन्तै पासवर्ड उहाँ घरबाट भन्नुहोला। यस्तै हेर्नुहोस् मेसेजमा गएछ यो पासवर्ड, यही 22426 अङ्कको यो पासवर्ड तपाई यहाँ विदेशमा बसेर त्यो पासवर्ड लेख्नुपर्नेछ। यो भेरिफिकेसन कोडमा इन्टर कोड here भनेर लेखिएको छ। त्यसमा लेखिसकेपछि अब ओकेमा क्लिक गर्नुहोला प्रोसेसमा। अब त्यसपछि अब 4 अङ्कको एम पिन राख्नुपर्नेछ। एम पिन भनेको अब तपाईले जुनसुकै नम्बर राख्न सक्नुहुनेछ, 1234 यस्तो पनि म 1234 सिम्पल नम्बर राख्दैछु। अब यसलाई डन गरिसकेपछि अब हामीहरूको आइडी कम्प्लिट भइसक्यो। अब हेर्नुहोस् अहिले यहाँ 0 ब्यालेन्स छ। अब तपाईहरू यदि विदेशमा बसेर एकाउन्ट बनाउँदै हुनुहुन्छ भने एकाउन्ट त क्रिएट भइसक्यो। अब घरबाट उहाँ नेपालबाट भन्नु कसैलाई पनि पैसा सेन्ड गर्नको लागि तपाईको इसेवा एकाउन्टमा। अब यहाँ फोटो पनि तपाई अपलोड गर्न सक्नुहुनेछ। फोटोमा क्लिक गरिसकेपछि अब फाइलमा गएर अब फोटो चुज गरेर म यो फोटो अपलोड गर्दैछु। यो फोटो अपलोड भइसक्यो। अब एकाउन्ट तपाईहरूको भइसक्यो। अब यसमा पैसा मात्रै हाल्ने छ। कसैलाई पनि भन्नुहोस् ई सेवामा पैसा हाल्नको लागि। अब बस टिकट कसरी काट्ने, प्लेन टिकट सबै हेर्दै गर्नुहोला। अब बस टिकट म जानकारी दिन गइरहेको छु। अब तपाई कहाँबाट बस टिकट काट्न चाहनुहुन्छ, म काठमाडौँबाट यसमा गर्दैछु। अनि कुन ठाउँको लागि, म जनकपुरको लागि यो सर्च गर्दैछु, टुमोरो भोलिको लागि। अब सर्च, अब हेर्नुहोस् यहाँ आइसक्यो टिकटको दाम 750, एसी बस, डिलक्स बस सबै यहाँ छ। अब जुन तपाईलाई राम्रो लाग्छ। अब हेर्नुहोस् यहाँ सिट पनि बुक गर्न सक्नुहुनेछ, यस्तो ग्रिन भइहाल्छ। अनि बुक नाउमा क्लिक गर्नुपर्छ। त्यसमा अब तपाई बोर्डिङ पोइन्ट कलङ्कीदेखि हो कि कहाँदेखि हो त्यो फुल नेम लेख्नुपर्छ, इमेल लेख्नुपर्छ, मोबाइल नम्बर लेख्नुपर्नेछ। त्यसपछि कन्टिन्युज बुकिङमा क्लिक गर्नुपर्नेछ। अहिले मलाई टिकट काट्नु छैन भने त्यही जानकारीको लागि मात्रै हो। अब म ब्याक जाँदैछु। यो सबै भइसक्यो। अब यो एकाउन्ट त भइसक्यो क्रिएट। अब यसमा हेर्न सक्नुहुनेछ। कतिजना साथीहरूले सोध्दै थिए एकाउन्ट कसरी बनाउने भनेर। यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, इमो फेसबुक वाट्सएपमा सबै ठाउँमा सेयर गरिदिनु होला। भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।